प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ।
दर्शकवृन्द, यति बेला हामी जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आइपुगेका छौँ। गत 15 गते राजावादी समर्थकहरूले गरेको आन्दोलनले उग्र रूप लिइसकेपछि यस प्रशोधन केन्द्रमा आगजनी गरिएको थियो। उक्त आगजनी पश्चात यहाँ काम गर्ने कर्मचारी मजदुरहरू रोजगारविहीन भएका छन्।
तर यो मसिनहरू त केही प्रब्लम भएको छैन। जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यत्तिको तदारुकता सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्, यस्तो गर्न हुँदैन रहेछ भन्ने कुराको पाठ सिकाउनको लागि पनि त्यो आगजनीकर्ताहरू जो जो हुनुहुन्छ त्यो खोजेरै उपलब्ध चाहिँ गराउनु पर्छ।
आज यहाँ के कति क्षति भएको छ यसको सम्पूर्ण जानकारी लिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी युवा सांसद मान्य सोभिता गौतम र वन मन्त्री मान्य एनबहादुर शाही आज यहाँको निरीक्षण गर्नको लागि आउनु भएको छ।
केही व्यक्तिहरू यो ढोकातर्फबाट जबरजस्ती छिरेर चाहिँ आग लागि चाहिँ गर्न सुरु गर्नुभयो। यो गाडीहरूमा आग लागि सुरु गरेपछि त्यसपछि हामीलाई त्रास पनि भयो होइन। अब पहिले प्राथमिकता त ज्यानलाई दिनु पर्यो भनेर सबै कर्मचारी साथीहरू म सहित के अरे हाम्रो प्रशासन हुनुहुन्थ्यो, त्यसपछि हाम्रो उत्पादन प्रमुख हुनुहुन्थ्यो, अझै दुईजना अझै साथीहरू खरिदका साथी हुनुहुन्थ्यो, पाँचजना साथी चाहिँ हामी झ्यालबाट हाम फालेर चाहिँ उतापट्टि हामी भाग्न थाल्यौँ। त्यो भाग्न थाल्दाखेरि केही ग्रुपले चाहिँ हामीलाई लखेटे पनि, ढुङ्गाहरू सब प्रहार पनि गर्न थाले। एकजना सेवाग्राही आउनु भएको थियो, यो व्यवसाय गर्ने संस्था हो, सेवाग्राहीहरू पनि आउनुहुन्छ, उहाँकोलाई चाहिँ त्यो ढुङ्गाले टाउकोमा चोट पनि लाग्यो र हामीहरूलाई चाहिँ।
जडीबुटी प्रशोधन केन्द्र नेपालको एउटा गौरवपूर्ण इतिहास बोकेको संस्था हो। यहाँबाट उत्पादन भएका धेरै अब मेडिसिनल पर्पोज भएका प्रोडक्टहरू चाहिँ अहिले बिस्तारै नेपालभन्दा बाहिरको मार्केटमा पनि स्थान लिइरहेको, बिस्तारै बिस्तारै नेपालले यो क्षेत्रमा अलिकति प्रवर्धनमुखी भूमिका खेलिरहेको जस्तो अवस्था सिर्जना भएको थियो। तर अप्रत्याशित रूपमा गत शुक्रबार 15 गते भएको आन्दोलनमा जे जस्तो खालको घटनाक्रमहरू यहाँ देखियो, यसले यो संस्थाको धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको डकुमेन्टेसन्सहरू, यहाँ भएको ल्याबहरू, यहाँको त्यो उत्पादन गर्ने अब भित्र भएको त्यो मेसिन्सहरू सबै कुरा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको कुरा देखिन्छ। हामी प्रत्यक्ष गएर हेऱ्यौँ, यहाँहरूले पनि सायद खिचिसक्नुभयो होला। यसले चाहिँ अहिलेको अवस्थामा यो संस्थामा के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो। अब यसमा यो क्षेत्रमा यो जडीबुटी प्रशोधन केन्द्रमा अब जीएम साहबले अझ बढी भन्नुहोला, अब 1500 भन्दा बढी किसानहरू चाहिँ यहाँ अप्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको, यहीँ रोजगारदाताहरूको रूपमा चाहिँ स्थानीय महिला दिदीबहिनीहरू, यहीँको स्थानीयहरू चाहिँ रोजगारी पाइरहनु भएको अवस्था पनि थियो। यहाँ यो जलनले गर्दाखेरि, यो ठाउँमा आगो लागि हुनाले गर्दाखेरि उहाँहरू सबैको चाहिँ अब के गर्ने, कसरी अब हाम्रो रोजगारीलाई हामीले निरन्तरता दिने भन्ने विषय पनि उठिरहेको छ। भर्खरै हाम्रो कर्मचारीको तर्फबाट एकजना साथी आएर हामीलाई भन्नुभयो, अध्यक्ष आएर भन्नुभयो हामीलाई, अब हामीले के गर्ने, अब काम केही छैन, अब हामीले तलब कसरी खाने, किनभने रोजीरोटी त हामी एकदमै साधारण चाहिँ आय आर्जन भएका मानिसहरू थियौँ, अब कसरी चल्ने भन्ने ठुलो चुनौती भयो, केही व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासोहरू पनि सुनियो। त्यसकारणले अब आजको यहाँको क्षतिको अनुमान गर्दा हाम्रो यहाँको जीएम साहबको भनाइअनुसारले लगभग प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। यहाँको सीसीटीभी क्यामेराहरूले सबै रेकर्ड गरेको छ, त्यो उहाँहरूले कहाँबाट आगो लगाउनु भयो, कसरी आएर आगो लगाउनु भयो भन्ने कुराको रेकर्डहरू सबै यहाँको सीसीटीभी क्यामेरामा क्याप्चर भएको र उहाँहरूले प्रहरीलाई हस्तान्तरण गरिसक्नु भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ भनेको जताततै सर्भिलेन्समा हुन्छ, सबैतिर प्रायः जसो कतै न कतै सीसीटीभी क्यामेराहरूको पहुँच छ। त्यसले चाहिँ जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यत्तिको तदारुकता सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्, यस्तो गर्न हुँदैन रहेछ भन्ने कुराको पाठ सिकाउनको लागि पनि त्यो आगजनीकर्ताहरू जो जो हुनुहुन्छ त्यो खोजेरै उपलब्ध चाहिँ गराउनुपर्छ, त्यो सार्वजनिक गरिनुपर्छ भन्ने मेरो मान्यता हो। अब के कसरी भयो आन्दोलनको समयमा भन्न सकिन्न, त्यो अब आन्दोलनकारीको मानसिकता के कसो थियो भन्ने कुरा ठ्याक्कै बुझ्न सकिँदैन। त्यसकारणले जति सक्दो छिटो त्यो आन्दोलनकारीहरूलाई खोजेर पक्रिएर सार्वजनिक गरेर यी कुराहरू खोतल्दाखेरि अझ धेरै सत्य तथ्य बाहिर आउँछ भन्ने मलाई लाग्छ। जति बेला यो संस्था स्थापना भयो यो क्षेत्र भनेको खुल्ला क्षेत्र थियो, त्यति बेला जनसङ्ख्या त्यस्तो धेरै थिएन, सहर बजारमा त्यस्तै अब बसाइसराई गरेर आउने क्रम पनि व्यापक भइसकेको स्थिति थिएन। त्यसकारणले यो ठाउँ उपयुक्त हुन्छ भन्ने आधारले नै यहाँ खोलिएको होला। तर समय परिवर्तनशील भए सँगसँगै अब समयमा धेरै बदलाव आए सँगसँगै चाहिँ यो ठाउँ पनि अब उपयुक्त हुँदैन कि भन्ने खालको सोच्नुपर्ने बेला आएको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस भएको छ। किनभने अब यहाँ धेरै तेल भण्डारण गरेको, एकदमै प्रज्वलनशील पदार्थ भण्डारण गर्ने ठाउँ पनि भयो। अब त्यो ठाउँमा यदि आगो सल्कियो भने त्यसले चाहिँ वरिपरिको बस्तीलाई पनि जोखिम पार्ने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ अलिकति प्लानिङ गर्नुपर्छ, नेपाल सरकारको तर्फबाट प्लानिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। मैले संसदमा पनि धेरैचोटि भनिसकेका विषय हो। अब अलिकति हाम्रो बस्तीहरूलाई पनि एकीकृत गराउने, अब इन्डस्ट्रियल एरियाहरूलाई अर्को ठाउँमा सार्ने, स्कुल एरिया, हस्पिटल एरिया, यसरी अलिकति एरिया एरिया क्लस्टरिङ गरेनौँ भनेदेखि चाहिँ नेपालमा अब अलिकति चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसकारणले यो पनि अब सोचनीय विषय छ। मान्य मन्त्रीज्यू अब आफै आउनु भएको छ, उहाँले आफैले यो कुरा आफ्नै आँखाले एकदमै दृष्टिगत गर्नुभएको कारणले गर्दाखेरि अब क्याबिनेटमा कसरी यसलाई लैजाने, यसको योजना के हुन्छ भन्ने सवालमा चाहिँ अलिकति हामी प्लानिङ गरेरै अगाडि बढ्छौँ भन्ने छ।
जुन दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगत्तै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ, जो कि अहिले मान्यज्यूले पनि भन्नुभयो र हाम्रो व्यवस्थापनले अस्ति नै दिइसकेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्न पनि सक्ला र केही घट्न पनि सक्ला, त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत सम्भार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, अब जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।
केही व्यक्तिहरू यो ढोकातर्फबाट जबरजस्ती छिरेर चाहिँ आग लागि चाहिँ गर्न सुरु गर्नुभयो। यो गाडीहरूमा आग लागि सुरु गरेपछि त्यसपछि हामीलाई त्रास पनि भयो होइन। अब पहिले प्राथमिकता त ज्यानलाई दिनु पर्यो भनेर सबै कर्मचारी साथीहरू म सहित के अरे हाम्रो प्रशासन हुनुहुन्थ्यो, त्यसपछि हाम्रो उत्पादन प्रमुख हुनुहुन्थ्यो, अझै दुईजना अझै साथीहरू खरिदका साथी हुनुहुन्थ्यो, पाँचजना साथी चाहिँ हामी झ्यालबाट हाम फालेर चाहिँ उतापट्टि हामी भाग्न थाल्यौँ। यो भाग्न थाल्दाखेरि केही ग्रुपले चाहिँ हामीलाई लखेटे पनि, ढुङ्गाहरू सब प्रहार पनि गर्न थाले। एकजना सेवाग्राही आउनु भएको थियो, यो व्यवसाय गर्ने संस्था हो, सेवाग्राहीहरू पनि आउनुहुन्छ, उहाँकोलाई चाहिँ त्यो ढुङ्गाले टाउकोमा चोट पनि लाग्यो र हामीहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत हजुरहरूले हेर्नुभयो होला, त्यो परेसम्म हामीलाई लखेटिरहेको थियो, यिनीहरूलाई पनि जला, यिनीहरूलाई पनि उ गर भनेर चाहिँ भनिरहेको थियो। त्यही पनि हामी भाग्न ज्यान जोगाउन चाहिँ सफल भयो, यति चाहिँ हो। उहाँहरू चाहिँ करिब करिब 12 बजे रातिसम्म चाहिँ यहीँ बसेर चाहिँ हेरिरहनु भएको थियो, सबै अपडेटहरू सबै दिइरहनु भएको थियो। महिला दिदीबहिनीहरू सबैलाई आफ्नो आफ्नो घर जानु, सुरक्षित हुनु सबभन्दा पहिला चाहिँ त्यो प्रायोरिटीमा चाहिँ हामीले राख्यौँ।
त्यति गरिसकेपछि अब उहाँले चाहिँ अपडेट दिइरहनु भएको थियो कि यहाँ चाहिँ अब म्याम अब यो सबै जल्न थाल्यो, अब यसलाई निभाउनेतर्फ सबैजना प्रयास गरौँ भनेर। केही मिडिया साथीहरूले पनि फोन गर्दाखेरि मैले इमिडिएटली भनेको थिएँ, मलाई फोन गरेर जानकारी लिनुभन्दा हजुरहरू दमकल बोलाउने प्रयासतिर लागौँ र दमकललाई ल्याउँ र यो आगो चाहिँ पहिला निभाउँ, किनभने यो संस्थाले चाहिँ धेरैजनालाई चाहिँ रोजगारी दिने, रोजीरोटीको दिने संस्था हो। यो स्थानीयलाई नै रोजीरोटी दिइरहेका हुन्छन्। त्यही भएर त्यो संस्था जोगाउनतर्फ लागौँ। केही चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूले चाहिँ उहाँले चाहिँ सहयोग पनि गर्नुभयो, सबैले चाहिँ फोन गरिरहनु भएको थियो लगातार, विभिन्न आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको थियो। र करिब करिब 7 बजीतिर दमकल आइ पनि पुगे र त्यो निभाउने कामहरू चाहिँ सुरु गर्नुभयो। र यो एरिया यहाँ छेउछाउमा भएका सम्पूर्ण श्रमिक साथीहरू चाहिँ तुरुन्त चाहिँ आएर राति आएर चाहिँ 10-11 बजी रातिसम्म बसेर आगो निभाउन पनि सहयोग गर्नुभयो। पछि करिब करिब 12 बजीतिर चाहिँ आगो अलिकति कन्ट्रोलमा चाहिँ आयो। त्यो दिनको घटना चाहिँ यही हो। हाम्रो 4 चाहिँ यो कम्पनीको सवारी साधन थियो। त्यो सवारी साधन चाहिँ हजुरहरूले हेर्नुहुन्छ होला, कुनै पनि चढ्ने लायक अथवा उ गर्ने अवस्थामा चाहिँ कुनै पनि छैन।
यो तपाईँको गाडी, तपाईँ चढ्ने गाडी सहित
त्यो म चढ्ने गाडी सहित भएको छ। अहिले हामीसँग भनौँ न एउटा पनि गाडी छैन, मन्त्रालयले दिन्छु भनेर आश्वास कुरा चाहिँ भएको छ।
कतिजना प्रत्यक्ष र परोक्ष रोजगारीमा हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ करिब करिब चाहिँ हामी यो यहाँ हेड अफिसलाई यसो हेर्दाखेरि दुईटा भवन देखिन्छ, तर यो दुईटा भवन मात्रै होइन कि कच्चा पदार्थ हाम्रो शाखाहरूबाट आएको हुन्छ, त्यहाँ खेती भएको हुन्छ। खेतीमा चाहिँ हाम्रो चाहिँ अहिले हामी सातवटै प्रदेशमा हाम्रो उपस्थिति हुनुपर्छ भन्ने अस्तिको छलफलको हामी त्यही केन्द्रित भएर चाहिँ छलफल गरिरहेको थियौँ।
कतिवटा शाखा छ?
त्यसमा चाहिँ हामी अहिले चाहिँ यहाँ काठमाडौँमा यहाँ छौँ, केन्द्रीय कार्यालय यहाँनिर छ भनेपछि बारामा एउटा शाखा छ हाम्रो, तररा बेलबारी तामागढीमा।
कुन ठाउँ हजुर? बाह्र कुन ठाउँ हजुर?
त्यसपछि चाहिँ हाम्रो तररा बेलबारीमा छ, अर्को शाखा चाहिँ हाम्रो टिकापुरमा छ। अस्ति भर्खरै हामीले एउटा नयाँ उद्घाटन गऱ्यौँ, त्यो शाखा चाहिँ हाम्रो जाजरकोटको उद्घाटन गऱ्यौँ। त्यसपछि चाहिँ हामी गण्डकी प्रदेशको गोर्खा जिल्लामा पनि हामी जाँदैछौँ र एउटा प्रदेश हाम्रो लुम्बिनी प्रदेश मात्रै बाँकी हुन्छ। यसरी कम्पनी चाहिँ विस्तारको क्रममा चाहिँ थियो, बिस्तारै अर्को चाहिँ रोजगारी हेर्दाखेरि यहाँ काठमाडौँ भ्यालीमा यहाँनिर हेर्दाखेरि करिब करिब 50-60 जना चाहिँ यहीँ हुनुहुन्छ, श्रमिकहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
भनेको रोजगारीमा चाहिँ कतिजना अहिले?
बढी यसको सबभन्दा बढी प्रभाव चाहिँ बढी श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पर्न गइरहेको हुन्छ। 50-60 जना यहाँ हुनुहुन्छ। शाखा कार्यालयहरू सबै हेर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ करिब करिब 400 450 जना हुनुहुन्छ। किसानहरू नै हामीसँग 900 1000 जना किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ, 1000भन्दा बढी नै हुनुहुन्छ उहाँहरू। हाम्रो लागि चाहिँ जडीबुटीको खेती गरिदिने, हामीले प्रशोधन गरिदिने, प्रशोधन गरिसकेपछि त्यो तेल बराबरको मूल्य उहाँहरूलाई चाहिँ भुक्तानी गरिदिएको हुन्छौँ। यसरी उहाँहरू पनि हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ। सङ्कलनमा धेरै मान्छे आबद्ध रहनुहुन्छ।
अहिले हामी कतिवटा ब्रान्डमा पुग्यो, कतिवटा ब्रान्ड हामीले बनाउँछौँ अहिले?
ब्रान्ड प्रोडक्ट चाहिँ मैले कुरा गरेँ, ब्रान्ड त हाम्रो त के छ भने सन्चो ब्रान्डै हो, ब्रान्डै एउटा रूपमा हामीले डेभलप गरिरहेको छौँ।
सन्चो ब्रान्ड हो नि भन्नु खोजेको कतिवटा उत्पादनमा चाहिँ? उत्पादन सङ्ख्या
एउटा चाहिँ हाम्रो चाहिँ सन्चो नै हो। सो यो मेसिन इन्स्टल गरिसकेपछि सन्चो पनि 5 ml र 10 ml गरेर मल्टिपल प्याकेजिङमा मार्केटमा चाहिँ ल्याइरहेको थियो। त्यसपछि चाहिँ सन्चो बाम पनि हामी ल्याइरहेको थियौँ मार्केटमा। अर्को चाहिँ हामीले के गरिरहेको थियौँ भनेपछि सन्चो मसाज ओइल भनेर, पेन रिलिफ ओइल भनेर भन्छौँ अथवा चाहिँ हिमालयन मसाज तेल भनेर भन्छौँ, त्यो दुखाइमा चाहिँ प्रयोग गरेको हुन्छौँ। अर्को चाहिँ हामीले चाहिँ शिलाजित ल्याइरहेको हुन्छौँ। लास्ट इयर चाहिँ हामीले एउटा प्रोडक्ट चाहिँ सन्चो जटा केश तेल भनेर जुन कपाल झर्ने समस्यालाई अलिक कम गरे हुन्छ। त्यसपछि अर्को चाहिँ हामीले चाहिँ सन्चो मह चाहिँ यही हप्ता हामी लन्च गर्नेवाला थियौँ र सन्चो शुद्ध टिमुर पनि यो दुईटा प्रोडक्ट चाहिँ यो हप्ता लन्च गर्ने भन्ने तयारीमा चाहिँ हामी थियौँ।